नालायक गृहमन्त्री होइन। तपाईँ चाहिँ नि 12-12 घन्टासम्म चाहिँ नि मानव चारजना प्राणीले चाहिँ मलाई ज्यान बचाऊ ज्यान बचाऊ भनेर भनिरहँदाखेरिमा त्यो एउटा गृह मन्त्रालय यहीँ छ, 5 मिनटको बाटोमा गृह मन्त्रालय छ यार। काठमाडौँ भ्यालीभित्र घटना भइराखेको छ। त्यति चाहिँ नि चारजना प्राणीलाई चाहिँ रेस्क्यु गर्न नसक्ने जनावर भए त रेस्क्यु गर्नुपर्ने ठाउँमा मानवलाई रेस्क्यु गर्न नसक्ने कस्तो गृहमन्त्री हो? तपाईँहरूलाई बेकुफ बनाउने यिनीहरू हो, नालायक साबित गर्ने नि यिनीहरू हो।
होइन, यति बेला त मान्छे
के मिल्ने यिनीहरूसँग? यी नालायकहरूलाई त फालिदिनुपर्छ। यो व्यवस्था, यो सिस्टम, यो सारा यो नालायकहरूलाई जेलमा हाल्नुपर्छ। तपाईँ चाहिँ भूमाफियासँग लागेर यिनै राजनीतिक दलका मान्छेहरूले भूमाफियासँग लागेर खोला पुरेर खोलामाथि घर बनाउन बाध्य बनाएका छन् होइन। अरब गएर, युरोप गएर, अमेरिका गएर कमाएर आएको पैसा चाहिँ जनताले चाहिँ त्यो पैसा फालेका छन् त्यहाँ। हेर्नुहोस् है, अहिले जनताको घर भत्किएको छ, जनता बगाएको छ, यिनीहरूलाई के मतलब? घर खोलाभित्र बनेको घडेरी यिनीहरूले बेचेको हुन्, भूमाफियासँग यिनी मिलेका छन्, त्यो पछि तिनीहरूसँग पैसा यिनीहरूले खाएको छन्। देख्नु भएन कपनको अब चाहिँ त्यो खोलालाई खोलै बनाउनु पर्छ भनेर बालेनले गर्दै गरेर त्यत्रो विरोध भएन त्यहाँ, देख्नु भएन? नखु खोलामा बिचमा चाहिँ नि उद्धार गर्नको लागि हेलिकप्टर जरुरी छ यार। नखु खोलाको वारपारको हिसाब किताब गऱ्यो भने 50 मिटर छैन यहाँ।
56 सालमा योभन्दा धेरै पानी परेको भन्नुभयो, त्यो अहिले बढी नोक्सान किन भयो भने
अनि किन नोक्सान भयो? यो यसको 2 गुणा बढी पानी परेको छ। यो त्यही त भनेको छ त तपाईँ चाहिँ खोला हिँड्ने ठाउँमा गएर घर बनाइदिएका छन्, खोलालाई ढल बनाइदिएका छन् यार।
काठमाडौँ त त्यो भयो, काठमाडौँ बाहिर।
त काठमाडौँ बाहिर पनि देख्नु भएन तपाईँ चाहिँ डोजर लाउने शर्तमा दिनुभयो, वडादेखि लिएर गाउँपालिकादेखि लिएर नगरपालिकादेखि लिएर सबै भयभरको बजेट जति केमा जान्छ भन्दाखेरि घर घरमा बाटो लानलाई डोजर लगाउनलाई गएको छ बजेट जति। गृहमन्त्री नालायक हो के?
तर प्रधानमन्त्रीले भन्नुभयो त हामीले जति गऱ्यौँ, हामीसँग जति साधन स्रोत थियो त्यो अनुसार उद्धार गरेको एकदम सही छ, पहिरो कहाँ आउँछ भनेर हामीलाई पूर्व जानकारी थिएन। केपी ओलीको भनाइ सुन्नुभयो?
100% गलत छ। सुन्नुहोस् है, 100% गलत छ। उद्धार कहीँ भएको छैन। उद्धार यदि भएको थियो एउटा हेलिकप्टरले त्यो एउटा ढलान गरेको कङ्क्रिटको उसबाट चाहिँ नि तान्दै गरेको एउटा देखाएर उद्धार गरेको नाटक गर्ने।
नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। मुलुकको अवस्था अत्यन्तै जटिल बनेको छ। प्राकृतिक विपत्ति र प्रकोप सँगसँगै राजनीति पनि उस्तै अस्थिर अवस्थामा पुगेको छ। थुप्रै नेपालीहरूले महान पर्व दसैँको मुखमा ज्यान गुमाउनु परेको छ, कति घरबार विहीन हुनु परेको छ, कतिका काख रित्तिएका छन्, कतिका कोख रित्तिएका छन्, कतिको सिन्दुर पुछिएको छ। यो बेहाल अवस्थामा छौँ हामी। सरकार गैरजिम्मेवार बन्यो। प्रधानमन्त्री विदेशबाट विमानस्थलमा आउँदा पनि अत्यन्तै गैरजिम्मेवार रूपमा प्रस्तुत हुनुभयो। त्यसै त जनताको मन दुखेको थियो, झन थप कुँडिएको छ। यस्तो बेलामा प्रधानमन्त्रीले राहतको मलम लगाइदिनु होला भन्दा झन घाउमा नुन छर्किने काम गर्नुभयो र जनतामा थप आक्रोश पैदा भएको छ। चाडबाडको मुखमा, दसैँको मुखमा घरमा जान सक्ने अवस्था छैन। सबै बाटो काठमाडौँसँग विच्छेद जस्तो देखिएको छ। एकतर्फी खुल्छ, घन्टौँ जाममा बस्नुपर्ने अवस्था छ। यो बिचमा सरकारले गरेको गैर जिम्मेवार काम के गरेपछि जिम्मेवार हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी अधिवक्ता, पत्रकार, प्राध्यापक राजेन्द्र पाठकसँग उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता राजेन्द्र पाठकलाई स्वागत गर्छु।
धन्यवाद। सर्वप्रथम त बडा दशैं 2081 को सम्पूर्ण दर्शकवृन्दमा हार्दिक मङ्गलमय शुभकामना।
मेरो पनि चुरो कुरो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई बडा दसैँ 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र म विषयवस्तुमा प्रवेश गर्छु।
हस्,
झन्डै 11 दिनको भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किनुभयो। उहाँले विमानस्थलमा जुन किसिमका अभिव्यक्तिहरू दिनुभयो, दुखेको घाउमा झन् नुनचुक छर्किने गरी दिनुभयो भनेर मान्छेहरूले त्यसरी व्याख्या गरिराखेका छन् र उहाँले जसरी प्रस्तुत हुनुपर्थ्यो त्यो उहाँको प्रस्तुतिलाई सभ्य मान्न सकिएला, जनताको दुखिरहेको घाउमा मलम लगाएको मान्न सकिएला। प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार भएन। मैले यहाँबाट सुरुवात गरेँ।
होइन, मलाई त के लाग्छ भने उमेशजी, प्रधानमन्त्री नेपालमा यतिको ठुलो डिजास्टर भइसक्दाखेरिमा उहाँ त्यो भ्रमणलाई पुरा गर्नको खातिर किन उहाँ त्यहाँ बसिरहनु भयो भन्ने मेरो पहिलो प्रश्न हो। किनभने यदि उहाँले नेपालको यतिको धेरै चाहिँ डिजास्टर भइराखेको छ होइन, तहस नहस भइराखेको छ, जनधनको क्षति भइराखेको छ, यतिको ठुलो क्षति हुँदाखेरिमा कुनै एउटा राष्ट्रसङ्घको भ्रमणको नाममा राष्ट्रसङ्घको सभा नै सिद्धिसकेपछि अरू बाँकी कुराहरू त सबै क्यान्सल गरेर उहाँ त समयमै नेपाल फर्किन सक्नुहुन्थ्यो र नेपालको व्यवस्थापन गर्न सक्नुहुन्थ्यो। भलै यो देशको व्यवस्थापन गर्नको लागि प्रधानमन्त्रीकै आवश्यकता पर्छ, किन भन्दा प्रधानमन्त्री प्रणाली भएको कारणले। अब जस्तो तपाईँ छ नि 12 घन्टा 13 घन्टासम्म जस्ताको छानोमाथि बसेर चार चारजना चाहिँ नि मान्छेले चाहिँ नि बचाऊ बचाऊ भनिरहँदाखेरिमा कतिले भिडियो खिचेर हाल्यो होला, कति के हाल्यो होला। नेपालको गृहमन्त्री के गर्दै थियो?
उहाँले त भिजिबिलिटी पुगेन भन्नुभयो नि त।
के को भिजिबिलिटी पुगेन? तपाईँ भिजिबिलिटी हेलिकप्टरबाट मात्र पुग्नु पर्थ्यो, बाहिर बाटोबाट डोरी फालेर त्यहाँ तान्न सक्ने अवस्था थियो त्यति बेला।
होइन? त्यो गृहमन्त्रीलाई परिचालन गर्न प्रधानमन्त्री चाहिन्थ्यो क्या। त्यस कारणले मैले प्रधानमन्त्रीले समयमै त्यो भ्रमणलाई चाहिँ कटौती गरेर, बिचमा कटौती गरेर आउनु पर्थ्यो क्या। यस्तो भइसकेको छ भन्ने भइसकेपछि के को भिजिबिलिटीको कुरा गर्ने? भिजिबिलिटीको कुरा गरेर पन्छिन पाइन्छ?
यहाँले पनि सुन्नुभयो नि त, भिजिबिलिटी पुगेन र हेलिकप्टरले उद्धार गर्न सकिएन भनेर।
तर हेलिकप्टरको कुरा किन तपाईँ त्यहाँबाट त डोरी नै फालेर उद्धार गर्न सक्ने अवस्था थियो त पाखाबाट, के हेलिकप्टरको कुरा गर्नुहुन्छ तपाईँ? डुङ्गै लिएर गएर उद्धार गर्न सक्ने अवस्था थियो, हेलिकप्टर किन चाहियो? के का लागि हेलिकप्टर चाहियो यार?
आज
गुहार पारै हुनुलाई
मात्र गृहमन्त्रीले भन्नुभयो कि 27,000 सुरक्षाकर्मी हामीले परिचालन गरेर
के परिचालन गरेर के देखाउनु भयो त? के नाप्नुभयो? परिचालन त गर्नु पऱ्यो, उहाँ आफै परिचालित हुनुभयो भनेर भन्नुभयो भने नि मलाई भन्नु केही छैन क्या। तर परिचालन गरेको परिणाम के हो त? सबभन्दा मुख्य कुरा त त्यो हो नि।
जति क्षति भयो त्योभन्दा कैयौँ गुणा क्षति हुन्थ्यो र यदि 27,000 सुरक्षाकर्मी र सरकारले
हेर्नुहोस्, जति क्षति हुनु थियो त्यति क्षति भयो, उहाँहरूले के गर्न सक्नु भएन। एउटा बरु के समथिङ तामाङ भन्नेले, के तामाङ भन्नेले बरु मणिकलाल तामाङ भन्नेले, चनिकलाल तामाङ भन्नेले बरु यति ठुलो काम गर्नुभयो उद्धार गर्नको लागि त्यति अहिले उसलाई चनिकलाललाई फुलमाला लगाएर, चनिकलाललाई भत्ता पैसा दिएर यो र त्यो भनेर चाहिँ आफ्नो लाज ढाक्दैछन् यी नालायकहरू।
चनिकलाल तामाङ चनिकलाल पैसा दिइरहेछन्, बागमती प्रदेशले त 1 लाख दिइसक्यो त।
त्यो जसले जोसुकैले दियोस् न भने त्यो पैसा दिन्छु मतलब सर भने मान्छेको ज्यान गयो, के कुरा गर्नुहुन्छ? मान्छेको ज्यान भने के चान्चुने कुरा हो? अनि यस्ताले मानवाधिकारको कुरा गर्ने,
अनि प्रधानमन्त्री केपी ओली नेपालमा हुनु भएन भनेर जुन तरिकाले व्याख्या गरिएको छ नि, प्रधानमन्त्री भएको भए प्रधानमन्त्री जाने हो र उद्धार गर्न।
यस्ताले लोकतन्त्रको कुरा गर्ने यार। प्रधानमन्त्री प्रणाली हो नि त, प्रधानमन्त्रीले सबै संयन्त्रलाई चलाउने हो क्या सर?
उहाँले कार्यवाहकको जिम्मेवारी त प्रकाश मानलाई दिएर जानुभएको थियो नि,
ए सरकारै बाहेक प्रधानमन्त्री भनेको त प्रधानमन्त्री जति जिम्मेवार हुन्छ त्यति जिम्मेवार त प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्री त हुन सक्दैन।
होइन? यस्तो दैवी प्रकोप यस्तो
गृहमन्त्री आफै थियो नि, मान्नुहोस् न एकछिनको लागि, गृह मन्त्रालयको होइन दैवी प्रकोप हेर्ने जिम्मा, दैवी प्रकोप कोष त त्यही गृह मन्त्रालय अन्तर्गत हुन्छ, सारा कुरो हुन्छ, संयन्त्र पनि गृह मन्त्रालय अन्तर्गत हुन्छ। खोइ त परिचालन भएको यहीँ तपाईँ चाहिँ 5 गृह मन्त्रालयबाटै कार्यालयबाटै 5 मिनटको बाटोमा त त्यो उनीहरूले उद्धार गर्न सकेनन्। अब तपाईँ देशभरि उद्धार गर्छ त्यो गृह मन्त्रालय भनेर पत्याउनुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ? त्यही उद्धार गरेको नाटक कुरा गर्नुहुन्छ तपाईँ। यहाँबाट 5 मिनटको बाटोमा उद्धार भएको छैन, के कुरा गर्नु? त्यही तपाईँ चाहिँ त्यो कुलेश्वरमा हानाकुलुमा त्यहाँ त्यो डुङ्गा लिएर जानुपर्ने अवस्था भयो, त्यो करोडौँ अरबौँको क्षति भएको छ त्यहाँ।
यो अनि केपी ओलीले भने जस्तो के थाहा थियो र कहाँनिर पहिरो जान्छ, कहाँनिर डुबान हुन्छ? प्रधानमन्त्रीले त विमानस्थलमा बोल्नुभयो नि त यो कुरा।
तपाईँ छ नि कहाँनिर पहिरो जान्छ र कहाँनिर चाहिँ नि दुर्घटना हुन्छ भन्ने कुरा त सर पहिला चाहिँ तपाईँ चाहिँ नि यो देशमा पहिला कुरो यो डिजाइन बनाउँदैमा कुनै पनि त्यो के अरे भौतिक संरचना निर्माण गर्दाखेरिमा त्यो डिजाइन गरेर बनाउँदैमा गलत भएको छ। सारा खोला नालालाई पुरिएको छ, नालायक चोरहरूलाई, बेइमान यिनीहरू हो।
भनेपछि बाढी खोलामा पस्या हो कि घर चाहिँ खोलाभित्र बने हुन्?
घर चाहिँ खोलाभित्र बनेको, खोलालाई खोला बनाएको भए, नाला नबनाएको भए, ढल नबनाइदिएको भए आज यस्तो स्थिति आउँथ्यो।
भने बाढी घरमा पसेको होइन
तपाईँले देख्नु भएको आजभन्दा 20 वर्ष अगाडिको चाहिँ नि त्यहाँ हेर्नुहोस् त, त्यो इन्फ्रास्ट्रक्चर हेर्नुहोस् त, त्यहाँ बनाउँदाखेरि त्यो खोला हिँड्ने बाटो कत्रो थियो, ढड्डी घारी थियो।
भनेपछि यसको मतलब
तपाईँ चाहिँ नि त्यहाँ त्यो के अरे नर्कट घारी थियो त्यहाँ बरु। अहिले के छ, त्यहाँ ढलानका घर छन्, त्यहाँ पिच रोड छन्, सारा कुरो खोला साँगुरेर यत्रो बनाएको छ, ढल बनाएको छ, नाला बनाइएको छ। अनि त्यसपछि खोलाको ठाउँमा नहिँडेर कहाँ हिँड्छ?
भनेपछि खोलाले आफ्नो ठाउँ खोज्यो, घरहरू खोलामा बने, घरमा बाढी पसेको होइन, घर चाहिँ बाढीभित्र बने, खोलाभित्र बने।
बनी बाढी जाने ठाउँमा बगरमा चाहिँ घर बने क्या।
त्यसको परिणाम आज।
तपाईँ छ नि, तपाईँ एउटा उखान छ नि, असारको निमेकी ससुरालीको छिमेकी, अर्काको आश गर्ने बगरमा बास गर्ने, गति त्यस्तै हुन्छ, बुझ्नु भएन?
अनि यो त अहिलेको सरकारले गरेको गल्ती हो र
ल यो कसले डिजाइन गरेको?
होइन? आज केपी ओली प्रधानमन्त्री छन्,
केपी ओलीको कुरा गर्नुहुन्न, 35 वर्षदेखि शासन यिनीहरूले गरिरहेका छन् यार। केपी ओली होस्, शेरबहादुर होस् कि जोसुकै होस् न, हामीलाई के मतलब भने यिनी दलले गरेको होइन। 35 वर्षदेखि शासन, 35 वर्षको डिजाइन होइन यो भने के कुरा गर्नुहुन्छ? हिजो त खोला त खोलैको रूपमा थियो त सर यार, देख्नु भएन नर्कट घारी ढड्डी घारी थियो त खोलाको झिल्लीमा, अहिले ढलान गरेर कसरी बन्यो त? यिनको डिजाइनबाट बनेको हो नि त।
अनि
भूमाफियालाई त यिनीहरूले संरक्षण गरेका छन् नि, पैसा त यिनले खाएका छन् नि बाँडेर यार।
यस्तो पानी त पहिला पनि परे हो नि सर, जस्तो 51 सालमा योभन्दा धेरै पानी परेको छ,
सबै त्यो डोजर कसको छ? तिनै जनप्रतिनिधिको छ। तिनै जनप्रतिनिधिको डोजरलाई काम दिनको लागि, तिनका स्टाफलाई काम दिनको लागि, तिनीहरूलाई आय आम्दानीको लागि चाहिँ नि सबै भयभरको देशको बजेट त्यहाँ लगाइने भएको छ त। अनि त्यो गेग्रेन बगेर कहाँ जान्छ त?
त्यो बाटो खन्नु पनि गलत थियो
गलत थिएन? तपाईँ चाहिँ नि स्पेसल डिजाइन नभइकन कुनै बाटो खनिन्छ? कुनै डिजाइन छ? तपाईँ हेर्नुहोस्, गाउँको कुनै पनि बाटो खन्दाखेरिमा घर घरमा बाटो पुगेको छ। अहिले हेर्नुहोस् है, त्यो डोरेटो बाटो पुगेको छ, तर त्यो डोरेटो बाटो पुग्दाखेरिमा कहीँ स्केच गरिएको छ, नक्सा गरिएको छ, कसले गरेको छ?
हो
नक्सा प्रमाणित भएको छ?
अपरेटरले, डोजर अपरेटर।
सबै अपरेटर, डोजर अपरेटर लियो त्यो मात्रै हो र सर। त्यहाँ यतिसम्म बदमासी भएको छ कि तपाईँ ठुल्ठुलो रुख कहाँ कहाँ छ, त्यो ठुल्ठुलो रुखको जरा जरामा चाहिँ लगेर डोजर हानिएको छ, त्यो रुख लगेर बेच्नुको लागि, रुख लगेर बेचेर समेत खाएका छन्।
भने
प्राकृतिक स्रोत साधन जति भयोभरका यिनी जनप्रतिनिधिले दोहन गरेका छन्, पहाड खनेर खदन गरेर त्यो सारा ढुङ्गा यिनीहरूले बेचेका छन्, होइन? बगर खनेर चाहिँ नि बगरका गिटी बालुवा यिनीहरूले बेचेका छन्, डोजरसम्म यिनीहरूका छन्, क्रसर यिनीहरूकै छन्, बालुवा उद्योग यिनीहरूको छन्, बालुवा धुने मेसिनसम्म यिनीहरूको छ, सारा कुरो यिनीहरू छ। यिनीहरूले न ट्याक्स तिर्छन्, होइन? सबै चाहिँ नि भूमाफियादेखि लिएर प्राकृतिक माफियासम्म सबैसँग मिलेर यिनीहरूले पैसा खाएका छन्, लुटेका छन्, मुलुक लुटेका छन्। आज त्यो मुलुक लुटेर यिनीहरू समृद्ध भए, अहिले चाहिँ जनताले त्यो यो अवस्था भोग्नु परेको छ। सर के कुरा गर्नुहुन्छ तपाईँ? यो नालायकहरू यिनीहरू हो, यो नीति बनाउनेहरू हो।
आज यो जुन हामीले हविगत भोगिराखेका छौँ, जुन पीडा भोगिराखेका छौँ, यसको दोषी को?
यसको दोषी सरकार हो, यसको दोषी सरकार हो जसले यो नीति नियम बनायो, यो नालायक नीति नियम बनाएर जसले आफ्नो आफ्नो ढुकुटी भर्नको लागि नालायक नीति नियम बनायो, यी नै हो दोषी।
प्रकृति। प्रकृति
प्रकृति कसरी दोषी हुन सक्छ? प्रकृति कसरी दोषी? प्राकृतिक प्रकोप त अहिले मात्रै होइन सर, प्राकृतिक प्रकोपलाई कसैले रोक्न सक्दैन, तर त्यो प्राकृतिक प्रकोप आउँछ भनेर त त्यो डिजाइन गर्दा नीति नियम बनाउँदा त त्यसरी बनाउनु पऱ्यो नि त सर। प्राकृतिक प्रकोप खोलामा गएर घर बनाएपछि के खोलामा बाढी नआएर के आउँछ?
भनेपछि बालेन शाहले केही समय अगाडि 40 र 20 को कुरा चर्चामा ल्याएको थिए नि, खोलाको आसपास, सर्वोच्चको फैसला पनि थियो, तपाईँ त कानुनविद पनि,
त्यो सही थियो कि थिएन त? सही थियो कि थिएन त? अहिले प्रमाणित भएन
तर त्यसको विरुद्धमा त फेरि भ्याकेन्टमा गए नि त यिनीहरू, होइन?
सर। भ्याकेटमा जाउन्, जोसुकैमा जाउन् न, भोलि खोलै मेरो हो भनौँ न यिनीहरू। ल खोला नै छातीमा टाँसेर लिएर जाउन् न मरेपछि पनि, होइन? सारा सम्पत्ति छातीमा टाँसेर लिएर जाउन् न त सर, पोको बनाएर सक्छन्?
होइन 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 होइन, बालेनले भनेको कुरा ठिक रहेछ, सरकार किन भ्याकेटमा गयो त भन्यो के?
सरकार लायक भइदिएको भए आज 35 वर्षको लोकतान्त्रिक शासन पद्धतिमा आज मुलुक झन् डुबेर जान्थ्यो सर, सिद्धिने अवस्थामा पुग्थ्यो सर, जनताले यतिका दुःख पाउँथ्यो सर। के कुरा गर्नु? त्यो बगरको तपाईँ त्यो बगरलाई रैतान गराएर त्यो के अरे त्यो चाहिँ घडेरी बनाएर बेच्ने त यी भूमाफियासँग त यिनीहरू मिलेका छन् नि सर। त्यो जनतासँग त पैसा त असुलेर त्यो घडेरी बेचेका छन् नि, थोरै त्यो जनताले गएर त्यहाँ त्यो हडपेर बसेको हो र? होला यता कता कुनै खोलामा चाहिँ नि यिनीहरूले ल्याएका मान्छेहरू हेर्नुहोस् है, त्यो सुकुम्बासी उसमा पनि त्यो भयभरको त्यो छाप्रा हाल्ने भने पनि यिनीहरूकै भोटर हो। यिनीहरूले आफैले जानी बुझिकन ल्याएर त्यहाँ यहाँ बस, तिमीहरूलाई यो घडेरी मिलाइदिन्छु, यो मिलाइदिन्छु, भोट हामीलाई देऊ भनेर आफ्नो भोट ब्याङ्कको रूपमा साबित गरेका छन् सर। के कुरा गर्नुहुन्छ? जनतालाई त मुर्गा बनाएको छन् नि।
तर नि जस्तो यो अप्ठ्यारोमा छौँ, यो पीडामा छौँ हामी, यति बेला एकअर्काका बिच जुझ्ने हो कि हामी मिलेर चाहिँ उद्धार कार्यमा लाग्ने?
के मिल्नु सर?
जस्तो
यिनले मिल्ने दिन्छन्? के कुरा गर्नुहुन्छ तपाईँ? हामीलाई झगडा गराउने यिनीहरू हो। यो व्यवस्था फाल्नुपर्छ, संविधान च्यात्नुपर्छ। तपाईँको अगाडि मैले संविधान दिवसको दिनमा पोहोर सालमा तपाईँकै मिडियामा भनेको होइन, यो संविधानलाई चौरस्तामा गएर च्यात्नुपर्छ, यो व्यवस्थालाई सिध्याउनुपर्छ, फाल्नुपर्छ। यो व्यवस्था र यो व्यवस्था सञ्चालन गर्ने नालायकहरूलाई जेलमा नहालेसम्म मुलुक बन्दैन। के कुरा गर्नुहुन्छ? यिनी चाहिँ के मिल्ने?
अनि उनीहरू जेलमा पऱ्यो भने बाढी पहिरो रोकिन्छ र सर?
मिल्ने कहीँ ठाउँ छ? के कुरा गर्नुहुन्छ? नीति नियम सही बन्छ नि सर, इन्फ्रास्ट्रक्चर सही बन्छ नि, भौतिक संरचना सही ठाउँमा बन्छ नि। सही निर्णय नगरेको परिणाम त हो यो।
तर सही निर्णय नगरेको परिणाम तपाईँले भनिरहँदा जस्तो 72को भूकम्पमा एकचोटि हामी फर्क्यौँ न, 72को भूकम्प जाँदा सुशील कोइराला प्रधानमन्त्री थिए। कस्तो संयोग हुन्छ नेपालमा भने जति बेला ठुला ठुला प्राकृतिक विपत्ति प्रकोपहरू आउँछन् त्यति बेला प्रधानमन्त्री प्राय बाहिरै हुन्छन्। सुशील कोइराला अमेरिकामा थिए, नेपालमा 72 वैशाख 12को भूकम्प गयो। त्यति बेला विपक्षीहरूले सरकारले गर्न सकेन भनेर विपक्षीहरू आक्रोशित भए, सबै एक ठाउँमा आएर त्यसका विरुद्ध लड्नु थियो। गत साल जाजरकोटमा भूकम्प गयो, प्रचण्ड विरुद्ध सबै विपक्षीहरू खनिए।
अहिले त विपक्षी को छ र? तपाईँले को विपक्षीको कुरा गर्नुहुन्छ?
अहिले यो केपी ओलीको पालामा यो केपी होइन
त्यो भुसुने दल, त्यो भुसुने दलहरू विपक्षीमा बसेका छन्, के बोल्न सक्छन् तिनले?
होइन
तिनीहरूलाई पनि अनेक किसिमको अभियोग लगाएका छन्, बोल्न सक्ने अवस्थामै छैनन् तिनीहरू।
होइन अहिले केपी ओलीको सरकार छ, संयोगले केपी ओली पनि अमेरिकामै थिए। अहिले रासोपाले के भन्यो, दुई तिहाईको सरकारको औकात देखियो, यो दुई दिनको बाढी पनि रोक्न सकेन। यो बेलामा रासोपाले, माओवादीले, काङ्ग्रेसले, एमाले हातमा हात मिलाएर, राजावादी भनाउँदाहरूले जम्मैले हातमा हात मिलाएर उद्धार कार्यमा जुट्ने होइन, झगडा पछि गरौँला नि सर, मान्छे मरिराखेको छ।
यसो सर सर उद्धार कार्यमा नजुट्नुहोस् भनेको होइन, त्यही संयन्त्र तय गर्नुपर्छ। त्यो संयन्त्र गलत रूपमा भइराखेको छ, संयन्त्र सही रूपले परिचालित भएन, त्यसको लागि चाहिँ नि उच्च अवधामा बस्नेहरूले निर्णय सही तरिकाले गर्नु पर्यो। अहिले मैले भने नि गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर त्यतिकै माग गरे हो र, रिस उठेर हो र?
राजीनामा गृहमन्त्रीले कि प्रधानमन्त्रीले, दुवैले दिनु पर्दैन?
त गृह प्रधानमन्त्री त विदेशमा हुनुहुन्थ्यो, प्रधानमन्त्रीले दिनु नदिनु आफ्नो कुरा, तर गृहमन्त्रीले चाहिँ दिनुपर्छ, किन भन्दा गृहमन्त्री यहीँ हुनुहुन्थ्यो कि, बुझ्नु भएन? त्यो नालायकपना गृहमन्त्रीले देखाएको हो। किन भन्दा गृह मन्त्रालयदेखि 5 मिनटको बाटोमा चाहिँ नि मान्छेको ज्यान गएको छ। के कुरा गर्नुहुन्छ? एउटा तामाङको छोराले बरु आफ्नो ज्यान हत्केलामा राखेर गएर बरु बचायो, बुझ्नु भएन? त्यो गृहमन्त्रीले बचाउन सकेन, त्यो गृहमन्त्रीको त्यत्रो संरचनाले संयन्त्रले बचाउन सकेन। के कुरा गर्नुहुन्छ तपाईँ? त्यो गृहमन्त्रीले यो पदमा रहिरहनु सुहाउँछ? अब
तपाईँ यसो भनिरहनुहुन्छ गृहमन्त्रीले मैले सारा काम गरेँ, 27,000 सुरक्षाकर्मी परिचालन गरेँ, उद्धार गरेँ भन्दैछन् गृहमन्त्री।
के गर्यो? के गर्यो भन्नुहोस् न, के गर्यो के? त्यो त्यही तपाईँ यही नागढुङ्गाभन्दा मुनि त्यो झ्याप्ले खोलामा त्यत्रो पहिरो आयो सर, त्यो त्यहाँ बाटो यस्तो भइराखेको छ भनेर प्रिकसन गरेर टाढै उचित स्थानमा गाडी रोकाउनसम्म सकेन। के कुरा गर्नुहुन्छ त्यो गृहमन्त्रीको कुरा?
भनेपछि सरकारले पूर्व तयारी अपनाउन सकेन।
केही पनि छैन, कुनै पूर्व तयारी नै छैन भने यिनीहरूको त ढुकुटीमा पैसा छ, त्यो पैसा कसरी लुटाउने लुट्ने भन्ने मात्रै योजना हो। के पूर्व तयारी छ भने के कुरा गर्नुहुन्छ तपाईँ? हामी जनताकै स्तरबाट भए पनि त्यो स्थानीय स्तरले मात्रै भए डोरी फालेर पनि त्यसलाई रेस्क्यु गर्न सकिन्थ्यो। 12 घन्टा अगाडिदेखि गुहार गुहार भनेर बचाउ भनेर बसिरहेको छ यार। सरकार सिङ्गो सरकार छ, राजधानीको बिचमा भइराखेको छ त्यो काम, त्यो घटना भइराखेको छ। राजधानीमा यत्रो संयन्त्र छ सर, भिजिबिलिटीको कुरा गर्छ यार त्यो गृहमन्त्री।
अब यस्तो बेलामा प्रधानमन्त्रीले अमेरिकाबाट फर्केपछि राहत दिनु होला भने म भैँसीको दुध दुहुन गएको हो र दुध ल्याएर आए जस्तो हो। अमेरिकाको भ्रमण, न्युयोर्कको भ्रमण, महासभाको उमा जानु चाहिँ भैँसीको दुध दुहे जस्तो हो भन्नुहुन्छ।
अनि
हेर्नुहोस् त प्रधानमन्त्रीको अभिव्यक्ति।
हेर्नुहोस् है, म यो सरकारलाई प्रश्न गर्न चाहन्छु, तपाईँको लागि यो महासभा महत्त्वपूर्ण थियो कि देशको जनता महत्त्वपूर्ण थियो? देश उपयुक्त, देश महत्त्वपूर्ण थियो कि महासभा उपयुक्त थियो? ल भन्नुहोस्। त्यो महासभा बरु यो साल त्यागिदिएको भए पनि फरक पर्दैन थियो क्या सर? त्यो पनि महासभाको बैठक सकिसकेको थियो, किन आउनु भएन उहाँ समयमा? महत्त्वपूर्ण कुरा त्यही हो। आफ्नो संयन्त्रलाई किन निर्देशन दिनु भएन? वहीँबाट निर्देशन दिएको भए पनि हुन्थ्यो। खबरदार गृहमन्त्री, तपाईँलाई मैले जिम्मा लगाएर गएको छु, त्यो सारा उद्धार गर्ने काम तपाईँको, तपाईँ चुपचाप लागेर बस्नु।
तर सरकारले सबै काम गरेको छ भन्दै हुनुहुन्छ प्रधानमन्त्री, सुन्नु भएको छ नि।
गरेको छैन कसले भनेको छ? 35 वर्षको शासन पद्धतिमा देखिहाल्नुभयो मुलुक चलाएकोहरू, गरेको छैन कसले भनेको छ? सुशील कोइरालाको शासन पद्धतिमा पनि उहाँले सफल भई भन्नुभएको थियो, गिरिजा कोइरालाले सफल भई भन्नुभयो, त्योभन्दा अगाडिको प्रधानमन्त्रीहरूले सफल भई भने, योभन्दा पछि आउने प्रधानमन्त्रीले पनि भनी त्यही हो। के कहाँ जिम्मेवार छन् यार? भन्नु ठुलो कुरा हो र। तपाईँ पनि भन्नुहुन्छ नि, तपाईँको मिडिया ल संसारको एक नम्बरको मिडिया, तपाईँ घोषणा गर्नुहोस्, सो घोषणा गर्नुहोस्, तपाईँको मिडिया संसारको एक नम्बर मिडिया ठहर हुन्छ? के कुरा गर्नुहुन्छ? कसैले सफल भई अथवा हामीले काम गरिराखेका छौँ भन्दैमा काम देखिनु पऱ्यो नि, परिणाम आउनु पऱ्यो नि सर।
जस्तो एउटा उदाहरण, भारतका केही तीर्थयात्रुहरू नेपालमा आउँदाखेरि दुर्घटनामा परेर कोही मरे, कोही घाइते भए, भारतबाट केन्द्रीय मन्त्री नै टिचिङ अस्पतालमा आएको तपाईँलाई याद छ नि?
देख्नुभयो कति रेस्पोन्सिबल छन् त्यहाँका मन्त्रीहरू, त्यहाँका चाहिँ त्यहाँको प्रशासन, त्यहाँको चाहिँ नि संयन्त्र कति
याद छ नि होइन? आफ्नो जनताप्रति उनीहरूको उत्तरदायिता देखियो।
कति उत्तरदायित्व उनीहरूले वहन गरेका छन्, देख्नुभयो? यिनले गरेका छन्। मैले भने नि, गृह मन्त्रालयको 5 मिनटको बाटोमा भएको त्यो 12 घन्टादेखि कसैले रेस्क्युको लागि आह्वान गरिराखेको छ, त्यसलाई रेस्क्यु गर्न सकेन यार। एउटा तामाङको छोराले गएर बरु ज्यानको बाजी राखेर गएर चाहिँ रेस्क्यु गर्यो। के कुरा गर्नुहुन्छ तपाईँ? यस्तो नालायक गृहमन्त्रीलाई पनि तपाईँ अझ फेरि मलाई प्रति प्रश्न गर्नुहुन्छ?
भनेपछि यो सम्पूर्ण कुराको दोष गृहमन्त्रीको थाप्लोमा जान्छ।
हो, 100% हो। किन भन्दा यो नेचुरल डिजास्टरको विषयमा सम्पूर्ण हेर्ने जम्मै जिम्मेवारी गृह मन्त्रालय अन्तर्गत हुन्छ।
तर काठमाडौँमा आज कङ्क्रिटका घर बने, आकाशबाट पानी बर्स्यो भने त्यो पानी सोच्ने ठाउँ पनि छैन। तपाईँले विचार गर्नुहोस् कि सबै ठाउँ पिच भइसक्यो, कालोपत्रे भइसक्यो, डाँडामा पानी सोच्नलाई रुख छैनन्, पहिरो गयो, सबै प्लटिङ भयो, सहरमा सबै पिच बाटो भइसक्यो, पानी सोच्ने ठाउँ नभएपछि पानी कहाँ जान्छ? त्यहाँनिर गृहमन्त्रीको दोष हुन्छ। आज गृहमन्त्री बनेका रमेश लेखकले वर्षौँदेखिको यो पिच, वर्षौँदेखिको प्लटिङ,
पानी जाने बाटो चाहिँ राख्नुपर्छ नि। सुन्नु सुन्नु, पानी जाने बाटो चाहिँ राख्नुपर्छ पर्दैन?
त्यो त यो त गृहमन्त्रीको होइन होला, पुरै राज्य संयन्त्रको दोष होला नि त सर।
तपाईँ एउटा गृहमन्त्रीको कुरा गर्दै हुनुहुन्छ अहिले।
उद्धारमा गृहमन्त्रीको गल्ती भयो, उद्धारमा गृहमन्त्री चुके, तर आज जसरी पानी सोच्ने ठाउँ भएन, पानी बग्ने ठाउँ भएन, पानी जम्मा भयो, पानी घर घरभित्र पस्यो।
यो देशको गृहमन्त्री, अहिलेको गृहमन्त्री यो देशको नीति बनाउने ठाउँमा बसेको कति वर्ष भयो ल भन्नुहोस्। त्यो गृहमन्त्रीको दल नीति बनाउनलाई 35 वर्ष अगाडिदेखि खटिराखेको छ। त्यो गृहमन्त्रीसँग अहिलेसँगै एकाकार गरेको चाहिँ प्रधानमन्त्रीको दल 35 वर्षदेखि यहाँ यो देशको शासन सत्तामा बसिराखेको छ। कहिले प्रतिपक्ष भएर कहिले सत्तापक्ष भएर। तपाईँ छ नि नीति नै यसरी बन्थ्यो। तपाईँ चाहिँ बागमतीको जग्गा मिचेर घर बनाउँदै गर्दा भूमाफियाले घडेरी बेच्दै गर्दाखेरिमा मिलेर पैसा खाने यिनीहरू होइन। त्यो विष्णुमतीको जग्गा चाहिँ नि मिलेर चाहिँ नि अब त्यो बगरलाई मिचेर चाहिँ नि घर बनाउँदै गर्दा, रोड खोल्दै गर्दाखेरिमा होइन, प्लटिङ प्लानिङ गर्दै गर्दाखेरिमा त्यही प्लानिङ गर्ने प्लटिङ गर्नेसँग मिलेर पैसा खाने यिनीहरू होइनन्। 35 वर्षदेखि जिम्मेवारी यिनीहरूले लिनुपर्छ नि त सर। के कुरा गर्नुहुन्छ तपाईँ? अहिले आएर यो एउटा गृहमन्त्रीको कुरा मात्रै हो र सर?
होइन, तपाईँले भनेको कुरामा म सहमत कहाँनिर छु भने अहिलेको उद्धार कार्यमा सम्पूर्ण दोष गृहमन्त्री र यो सरकारमाथि जान्छ।
जान्छ।
तर पानी कसरी निकास हुने र पानीको निकास जस्तो हेर्नु, दक्षिणकालीको मन्दिर पानीले भेल पसेको छ। दक्षिणकालीको मन्दिरमा मन्दिरहरू पनि छोडेको छैन। दक्षिणकाली त धेरै पर हो नि त, यहाँको संयन्त्रले दक्षिणकाली त केही बिगारेको छैन। भने वर्षा पनि त अब यो आरी घोप्टे वर्षा भनेर नामाङ्कन गरेका छन्।
मैले तपाईँलाई भने नि यो वर्षाभन्दा 3 गुणा बढी वर्षा धेरै अगाडिदेखि रेकर्डमा छन्, रेकर्डेड छन्, 3 गुणा बढी वर्षा। सुन्नुहोस् है, तपाईँलाई अहिले मैले भने यो काठमाडौँको मात्रै कुरा गरेँ, देशभरि तपाईँ चाहिँ नि यो संयन्त्र तय गर्दाखेरिमा यिनीहरूको प्रशासनिक संयन्त्रले होइन, यो शासन संयन्त्रले के गरेको छ भने भयभरको देशको बजेट जति लगेर केमा प्रयोग गरेको छ, डोजर लगाउनेमा प्रयोग गरेको छ। उनीहरूको डोजर छ, उनीहरूको प्रतिनिधिहरूकै आफ्नै डोजर छ, उनीहरूकै आफ्नो संयन्त्रै छ, उनीहरूकै आफैले चेक काटेर त्यो डोजर साहुको नाममा अर्कोको नाममा डोजर राखेको हुन्छ, त्यो डोजर साहुको नाममा पैसा पेमेन्ट गरेका छन्, सारा पहाड खोदन गरेका छन्, खनेका छन्, भत्काएका छन्, त्यो पहाडको ढुङ्गा पनि यिनले बेचेका छन्, त्यो बगरको बालुवा पनि यिनले बेचेका छन्, त्यो बगरको ढुङ्गा चालेर चाहिँ क्रसर उद्योग राखेर पनि यिनले बेचेका छन्। सारा त्योसँग मिल्ने किसिमको नीति बनाएका छन् यिनीहरूले, विकास सम्बन्धीको नीति बनाएका छन्। डिजास्टर आउँछ भन्ने कुरा त पहिले अनुमान गर्ने कुरा हो, बुझ्नु भएन? पहिले नै अनुमान गर्ने, नीति नियम बनाउने पहिले अनुमान गर्ने कुरा हो, पहिले नै अनुमान गरेर यो ठाउँमा डिजास्टर हुन्छ, त्यस कारणले त मापदण्ड चाहिन्छ भनेको।
भनेपछि हामी कहाँ चाहिँ यो डिजास्टर हुँदाखेरि यसलाई नियन्त्रण गर्न नसक्ने, यसको उद्धारमा जुट्न नसक्नुको मुख्य कारण अस्थिर सरकार पनि हुनसक्छ है। जस्तो बर्खा सुरु हुने बेला एउटा सरकार थियो, हिउँदमा अर्को सरकार थियो,
सरकार कहिले थिर हुँदैन सर, अविच्छिन्न उत्तराधिकारवाला संस्था हो सरकार भनेको। सरकार कहिले अस्थिर पनि हुँदैन, स्थिर पनि हुँदैन। त्यो सरकारमा कहिले खण्ड देख्नुभएको छ? कहाँनिर सरकारविहीन भएको देख्नुभएको छ?
होइन? सरकार विहीन भन्दा पनि एक वर्षमै 3टा गृहमन्त्री भइसक्यो।
जोसुकै आए पनि प्रतिपक्षमै बस्दा ल मानव एकछिनलाई अहिलेको सत्तापक्ष हिजो प्रतिपक्ष थियो होला, प्रतिपक्षमा बस्दाखेरिमा चाहिँ नीति नियम ऐन कानुन बनाउँदाखेरिमा चाहिँ ऊ सामेल छैन, त्यो संसदमा चाहिँ नीति नियम ऐन कानुन बनाउँदाखेरिमा ऊ सामेल छैन, उसले त्यसको जिम्मेवारी लिनु पर्दैन, उसको मुलुक होइन, ऊ त्यो देशको जनप्रतिनिधि होइन, चाहे प्रतिपक्षमा बसोस् चाहे सत्ता पक्षमा बसोस्, सत्ता र प्रतिपक्षको कुरै होइन सर।
तर आज त यो बाढी पहिरोलाई, यो जनधनको क्षतिलाई त राजनीतिकरण गरिएको छ नि त। सत्ता पक्षले सकेन, प्रतिपक्षले चाहिँ विरोध गरिरहेछ। त्यो प्रतिपक्ष सत्तामा हुँदा
त्यो हास्यास्पद कुरा हो, त्यो पूर्ण रूपमा हास्यास्पद कुरा हो। किन भन्दा त्यो सत्ता पक्ष र प्रतिपक्ष उत्तिकै जिम्मेवार हुन्छ।
खै यहाँ त देखिएन।
यो देशको तपाईँ हामीले तिरेको रगत पसिनाले तिरेको चाहिँ भत्ता र सुविधा खाएर बस्ने ती नालायकहरू होइनन्। त्यो संसद के गरी चलेको छ? तपाईँ हाम्रो रगत पसिनाको पैसाले चलेको होइन ती नालायकहरूले खाएको भत्ता र सुविधा, बुझ्नु भएन? यो देशको 85% भन्दा बढी पैसा त यिनले भत्ता र सुविधामा खाएका छन्, बुझ्नुभयो? बजेटको टोटल बजेटको 85% भन्दा बढी पैसा त यिनीहरूले भत्ता र सुविधामा खाएका छन्। अझ नालायकहरूलाई बोल्न लाग्छ छैन यार, के कुरा गर्नुहुन्छ यार?
तर हिजो प्रधानमन्त्री राहत कोषमा नेपाली काङ्ग्रेसले 50 लाख राख्यो, एमाले पनि घोषणा गर्दैछ, माओवादीले पनि कता कताबाट पैसा जम्मा गरिरहेछ। पैसा त राख्न सुरु गरे त दलहरूले प्रधानमन्त्री राहत कोषमा, हेर्नु त।
मुलुक लुटेर सर मुलुक लुटेर भन्सारदेखि लिएर सारा सब लुटेर नालायकहरूले पार्टीको दलका नाममा पैसा उठाएर यी नेताहरू विदेशमा समेत पैसा राख्न सक्ने सक्षम भइसकेको हिजो चप्पल लाउन नपाउने नालायकहरू एउटा चौटका छोइलाएर एक ग्लास रक्सी खानको लागि साथीभाइ गुहार्दै हिँड्नेहरू हिजो देख्नु भएन बाबुराम भट्टराईले भनेको अर्काले दिएको थोत्रो जडौरी कोट लगाएर हिँड्थ्यौँ हामी, पाइन्ट पनि छोट जडौरी लगाएर हिँड्थ्यौँ, चप्पल पनि पुराना लगाएर हिँड्थ्यौँ भने त्यही बाबुरामहरू होइनन्, त्यही स्तरमा आएका नेताहरू होइनन्। को छ खानदानी नेता देख्नुभयो? कोही खानदानी नेता छ? कसले खानदानको उसले पैसाले घर बनाएको हो यो देशमा? त्यो आलिसान बङ्गलामा कसरी बसेको छ? त्यो आलिसान चाहिँ गाडीमा कसरी चढेको छ? यही देशको पैसा लुटेर बसेको के अरे चढेको होइन, यही देशको ढुकुटी लुटेर चढेको होइन त्यो नालायक। अझ लाज छैन?
तर राहत कोषमा पैसा जम्मा त
जनता लुटेर पैसा खाएर, मुलुक लुटेर पैसा खाएर अनि पार्टीको नाममा चाहिँ चन्दा दिने, फेरि पार्टीको नाममा फेरि देशको ढुकुटीमा चन्दा दिने, लाज छैन?
त्यो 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 राहत कोषमा जम्मा भएको जनताको लागि होइन त्यो पैसा।
आजसम्म देशको ढुकुटीको पैसा देश र जनताको लागि खर्च गरेको भए यो देश समृद्ध हुँदैन थियो? ल मलाई जवाफ दिनुहोस्। देशको ढुकुटीमा जम्मा भएको पैसा यिनले आफ्नो व्यक्तिगत स्वार्थमा नलगाएको भए, यिनीहरूको दलगत स्वार्थमा नलगाएको भए, राष्ट्र बचाउनको लागि, राष्ट्र समृद्धिको लागि, जनता समृद्धिको लागि लगाएको भए आज राष्ट्र समृद्धि हुनु पर्दैन 35 वर्षमा। के कुरा गर्नुहुन्छ तपाईँ यार?
अब हेर्नुहोस् त,
पञ्चायतको 10 वर्षको योजनाले देश के थियो त औद्योगिकरणमा गएको थियो, थाहा छ तपाईँलाई? पञ्चायतको जम्मा 10 वर्षको योजनाले 2018 सालदेखि 28 सालसम्मको महेन्द्रको योजनाले तपाईँ छ नि यो देश समृद्धिको बाटोमा गएको थियो, तपाईँलाई थाहा छ? औद्योगिकरण भएको थियो यो देशमा, तपाईँलाई थाहा छ? आज 35 वर्षको लोकतान्त्रिक पुनर्स्थापनाको पिरियडमा आज देश कहाँ गएको छ?
तर यिनीहरू यही प्रश्न उनीहरूले सोध्ने भने के भन्छन् भने राजा महेन्द्रको पालामा अथवा राजाको पालामा गाउँ गाउँमा विद्यालय कति थिए, स्वास्थ्य चौकी कति थिए, बाटो कहाँ पुगेको थियो। अब त्यो बाटो त अहिले यिनीहरूकै।
जनतै कम थिए, जनतै थिएनन् नि सर, जनता 3 करोड थिए, 1 करोड पनि थिएनन् जनता। त त्यो 1 करोड जनताको लागि त पर्याप्त थियो नि त्यति बेला। त्यो यदि पर्याप्त थिएन, ल मान्न सकिनु लागि पर्याप्त थिएन त त्यो पर्याप्त बनाउने चाहिँ दायित्व यिनीहरूको हो कि होइन?
त्यसो भए
नत्र आन्दोलन किन गरे? के का शर्तमा यो चाहिँ लोकतन्त्र गणतन्त्र भनेर ल्याए? किन ल्याए? यिनले लुटेर खान ल्याएको हो, यिनीहरूको आफ्नो लुट्नको लागि, मुलुक लुट्नको लागि ल्याएको हो त्यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जनता र देशको लागि ल्याएको हो भने किन काम गरेनन्? ल मेरो प्रति प्रश्न यो, जवाफ दिन सक्नुहुन्छ?
त्यसो हो भने नि सर, तपाईँले भनेको जस्तो राजा महेन्द्रको पालामा भनौँ अथवा पञ्चायतमा भनौँ अथवा राजाहरूकै पालामा भनौँ, सबै कुरा थियो। तपाईँ आफै पनि त आन्दोलनमा जानुभयो 46 सालको आन्दोलनमा, तपाईँ आफै पनि त 62-63को आन्दोलनमा सहभागी हुनुभयो। के भनेर तपाईँ जानुभएको थियो?
हेर्नुहोस्, यिनै दल,
के गर्नका लागि जानुभएको थियो? तपाईँ कुनै बेला नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको
म नेता थिइनँ, कार्यकर्ता थिएँ।
गीतै लेखेको छ नि तपाईँले नेपाली काङ्ग्रेसको, अनि त्यसै त बनाउनु भएन होला नि त।
सबभन्दा पहिला गीत बनाउने मै हो, नेपाली काङ्ग्रेस गीत बनाउने मान्छे मै हो।
आज तपाईँ पार्टी छोडेर किन बाहिर निस्किनु भयो?
सर सुन्नुहोस्, मैले पार्टी छोडेपछि मात्रै होइन, पार्टीभित्रको यो गतिविधिले गर्दा पार्टी छोडेको हुँ। सिङ्गो लोकतन्त्र गणतन्त्रमाथि मैले अहिले धावा बोल्दैछु, किन बोलेको? मैले ल्याएको लोकतन्त्र गणतन्त्र हो, तर मैले नै किन ललकार्नु पर्यो त्यो लोकतन्त्र गणतन्त्रलाई? भनेपछि त्यो सर त्यो लोकतन्त्र गणतन्त्रले मुलुक बनाउनु पर्थ्यो, जनता बनाउनु पर्थ्यो, जनता समृद्ध बनाउनु पर्थ्यो, सकेन, बनाएन, चाहेन र उनीहरू आफू बन्न चाहे।
तपाईँलाई पद पाइएन होला, प्रतिष्ठा पाइएन होला।
त्यस कारणले मैले यो त्याग गर्न बाध्य भएँ, बुझ्नु भएन? हामीले नै जन्माएको यो लोकतन्त्र गणतन्त्र, तैपनि हामीले त्यो किन त्याग गऱ्यौँ भनेपछि हामीले पद नपाएर होइन सर, हामीलाई पद चाहिँदैन कहिले पनि, बुझ्नुभयो? हामी पदको लोभ छैनौँ। अब कुनै व्यवस्था आयो भने पनि हामीलाई पद चाहिँदैन, तर मुलुक बन्नुपर्छ, हाम्रो शर्त मात्रै।
तपाईँहरू के कारण चाहिँ आन्दोलनमा सहभागी हुनुभएको थियो त? तपाईँले अघि भन्नुभयो कि राजा महेन्द्रको पालामा भएको विकासको पनि चर्चा गर्नुभयो, राजा हुँदाको पञ्चायतकालको विकासको पनि चर्चा गर्नुभयो, तर त्यसैका खिलाफमा, त्यसैका विरुद्धमा तपाईँ 46मा सडकमा आउनुभयो, तपाईँ 62 63मा सडकमा।
हामी केटौली उमेरका थियौँ, हाम्रो प्रपर रूपमा हामीले चाहिँ नि हामीले के काम गर्दैछौँ भन्ने कुरा जज गर्न सक्ने अवस्थामा हामी थिएनौँ। हामीलाई यिनी दलहरूले गलत कुराहरू सिकाएका थिए, गलत कुराहरू भन्न लगाएका थिए, गलत कुरालाई सही यही हो भनेर चाहिँ नि चकमा खुवाएका थिए, होइन? त्यही भएर हामी बाध्य भयौँ, बुझ्नुभयो? यो देशको सम्पूर्ण सचेत जनतालाई म के भन्छु भने यिनले अहिले जति जे जति कुराहरू गरे त्यो यिनीहरूका आफ्ना सुख सुविधाका खातिर गरेका रहेछन् र आफ्नो सत्ताका खातिर गरेका रहेछन्, होइन? त्यो बेलाको सत्तावालाले खाएको र लाएको देख्न नसकेर गरेका रहेछन्, आफू खान नपाउने भएर खान पाउने ठाउँमा पुग्नको लागि र लुट्नको लागि गरेका रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ, त्यही भएर छोड्यौँ।
तपाईँलाई आज पश्चाताप छ?
छ, म त्यही पश्चाताप भएरै छोडेको
पश्चातापले मात्रै पुग्छ? गल्ती त भयो नि त, तपाईँले पनि त काम त गर्नुभयो यो व्यवस्था फाल्नका लागि, भन्नुको मतलब त्यो पञ्चायत फाल्नका लागि, त्यो राज संस्था फाल्नका लागि तपाईँले पनि काहीँ न काहीँ भूमिका त खेल्नुभयो नि, त्यसको जिम्मेवार हुनु पर्दैन तपाईँ?
छ। हाम्रो पनि योगदान छ, त्यही भएर त म त्यो जिम्मेवार ठाउँमा आएर बसिरहेको छु र त मैले यो लोकतन्त्र, यो गणतन्त्र गलत रूपमा उपयोग गरियो। लोकतन्त्र गणतन्त्र आफैमा खराब थिएन, तर लोकतन्त्र गणतन्त्र सञ्चालकहरूले गलत रूपमा उपयोग गरे। यी सञ्चालकहरूलाई समाप्त बनाउनको लागि अब यो लोकतन्त्र गणतन्त्रै असफल साबित भइसक्यो, यी सञ्चालकहरूलाई चाहिँ अब जेल कोच्ने बेला आयो भनेर म भन्दैछु।
अब जस्तो पहिरो, बाढी, यो वर्षा, यो भारी वर्षा त पञ्चायतकालमा पनि हुन्थ्यो होला, राजा हुँदा पनि हुन्थ्यो होला, क्षति त त्यो बेला पनि हुन्थ्यो नि, गाडी त त्यो बेला पनि पल्टिन्थे,
क्षति हुन्थ्यो तर असाध्यै कम हुन्थ्यो,
मान्छे पनि त कम थियो नि सर त्यति बेला। तपाईँले अघि भनेको भाषा अनुसार भनेपछि त्यति बेलाको मान्छे अनुसार त्यति बेला भएको क्षति धेरै नै हो क्या, अहिलेको जनसङ्ख्या अनुसार अहिले भएको क्षति धेरै हो।
मान्छे पनि कम थियो। हो, मान्छे सुन्नु सर, जे जति क्षति हुन्थ्यो क्षति हुनेहरूले कमसेकम क्षतिपूर्ति पाउँथे। र तपाईँ छ नि नभएर नपाउनु र भएर नपाउनुमा फरक पर्छ सर। ढुकुटीभरि पैसै पैसा छ, देश विदेशबाट ऋण समेत लिएका छन् जनताको नाममा, जनताको एउटा जनताको दाम थाप्लोमा चाहिँ नि 87-88 हजारभन्दा बढी ऋण तय भइसक्यो, तर ढुकुटीमा आएको पैसा कहिल्यै जनताको लागि खर्च हुँदैन, यिनीहरूको व्यक्तिगत मामिलामा खर्च हुन्छ, यिनीहरूका छोराछोरी पढाउनलाई खर्च हुन्छ, देश विदेशमा लगेर सम्पत्ति थन्काउनलाई खर्च हुन्छ, यिनीहरूको सुख सुविधाको लागि खर्च हुन्छ। अनि के त्यो जनताको नाममा आएको पैसा जनताले पाउनु पर्दैन थियो? साँच्चीकै जनताको नाममा आएको पैसा, जनताको नाममा लिएको ऋण जनताको लागि र देशको लागि उपयोग गरेको भए आज देशको अवस्था यो हुँदैन थियो क्या। हाम्रो माग चाहिँ त्यो हो, बुझ्नु भएन?
अब जस्तो हो यति बेला प्रधानमन्त्री राहत कोषमा विभिन्न ठाउँबाट पैसा जम्मा भइरहेछ, भोलि अब यसलाई चाहिँ विपत्ति घोषणा, राष्ट्रिय विपत्ति घोषणा गरेर चाहिँ लगानी भित्राउनका लागि पनि सरकार अगाडि बढ्ला। 72 सालमा भूकम्प जाँदा त्यसै गरी भित्राएको लगानी त्यो भूकम्प पीडितले पाएनन् जस्तो छ, त्यो सबै तिरपाल समेत यिनीहरूले खाए होइन,
पायो तिरपाल समेत यिनीहरूले बोकेर हिँडे। संसद भवनबाट तिरपाल बोकेर दौडा दौड गरेको खिच्ने त तपाईँहरू जस्तै मिडिया हो।
तिरपालै बोकेर भागे होइन।
तिरपाल बोकेर भागे, तिरपाल ल्याउँदाखेरिमा पनि घुस खाए, तिरपाल किनेर ल्याउँदा पनि घोटाला गरे त्यहाँ, बुझ्नु भयो? तिरपाल किनेर ल्याउँदा पनि घोटाला गरे, त्यो ल्याएको तिरपाल पनि उनीहरूले बोकेर हिँडे, पाए।
अनि यस्तो विपत्तिमा त अब चाडपर्व मौसमको हिसाबले हामीलाई दसैँ आएको छ, तर अहिलेको यो प्राकृतिक प्रकोप र यो विपत्तिले दशा भएको छ। यो प्राकृतिक प्रकोप र जनताको विपत्ति चाहिँ नेताहरूलाई दसैँ हुने हो। अब जस्तो यसका नाममा पैसा भएको जम्मा, अब कमिसनको लागि मारामार हो।
यिनै नालायक। अब पैसा आउँछ, हो पैसा आउँछ, ढुकुटीभरि पैसा भरिन्छ, अनेक तरहले ढुकुटीमा पैसा भर्छन्, अनि यिनले आफ्ना कार्यकर्तालाई बाँड्छन्, आफू खान्छन्।
हामीले पनि जहिले पनि गलत मात्रै सोच्छौँ, राम्रो पनि सोचौँ न, राम्राको लागि त गर्छन् कि, राम्रो पनि गर्छन् कि। अब मान्छेको उमेर उत्तरार्धमा गएको छ, केपी ओली प्रधानमन्त्री उत्तरार्धको उमेरमा हुनुहुन्छ, 70 वर्ष क्रस गरिसक्नुभयो, काङ्ग्रेसका शेरबहादुर देउबा पनि 70 वर्ष क्रस गरिसके, अब उनीहरूले कसका लागि गर्नु छ र? अब त देशका लागि गर्छन् कि भन्ने सोचौँ न,
तपाईँ चाहिँ नि बौलाएको कुकुरले त्यो बौलाएको कुकुरलाई बौलाएको औषधि खुवाएपछि त्यो ठिक ठाउँमा आउँछ र टोक्न छोड्छ भन्ने तपाईँले परिकल्पना गर्नुभएको हो नि त, सही नै होला होइन?
त्यो हुन्छ
त्यो बौलाएको कुकुरलाई अब यसलाई कसरी हटाउनुपर्छ भन्ने सोच राख्नुभयो भने चाहिँ त्यो चाहिँ सही हुन्छ।
होइन? हामी अलिक बढी नकारात्मक भए हो कि, अलिक बढी शङ्कालु भए हो कि?
हामी सकारात्मक हुनुको लागि, तपाईँ सकारात्मक हुनुको लागि, जनता सकारात्मक हुनुको लागि त सरकारमा बस्नेले, प्रशासन चलाउनेले, मुलुक हाँक्नेले चाहिँ सकारात्मक काम गरेर देखाउनु पऱ्यो नि त सर। सकारात्मक काम गरोस् भनेर हामीले तपाईँ मिडियामा बोलिरहेको छौँ, यो वर्षौँदेखि बोलिरहेको छौँ।
ए सर
तपाईँहरूको धन्दै त्यही छ, हाम्रो पनि धन्दै त्यही छ। खोइ त सकारात्मक भएको उनीहरू? तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, तपाईँ भूकम्प पीडितको पैसा समेत उनीहरूले खाए, भूकम्प पीडितलाई आएको पाल पनि उनीहरूले लगे होइन, भूकम्प पीडितको नाममा आएका सम्पूर्ण चिजहरू उनीहरूले पाए, भूकम्प पीडितले केही पनि पाएन।
एकछिन रोक्न यतै भयो। जस्तो यो त कोभिडका बेलामा पनि त कोभिडका मास्कमै कमिसन खाए, औषधिमै कमिसन खाए।
मास्कदेखि लिएर इन्जेक्सनदेखि लिएर औषधिदेखि लिएर जम्मै प्रिकसनका जम्मै उपायहरूदेखि लिएर त्यो सेनिटाइजर ल्याउनेमा सबै कमिसन खाए नि सर।
यो
यिनीहरूलाई त यस्तो हुनु त उनीहरूको लागि त दसैँ आउनु, अघि तपाईँले भन्नुभयो नि यिनीहरूको लागि दसैँ आएको छ, जनतालाई के को दसैँ
अब यस्तो नि सर, विश्वमा यस्ता देशहरू अरू पनि हुन्छन्, अरू ठाउँ पनि छन्, यस्ता नेताहरू यस्ता अरू पनि छन्।
होइन?
जब देशलाई दशा लाग्छ, जब जनतालाई दशा लाग्छ, तिनीहरूको लासमा रमाएर चाहिँ तिनीहरूको लासमा व्यापार गरेर पैसा कमाउने अरू देशमा पनि छन्। तपाईँ त देश विदेश घुम्नु भएको छ नि,
हेर्नुहोस्, अनुशासन भएको, इमान्दारिता भएको, मानवता भएको मुलुकमा यस्तो हुँदैन। जहाँ दानवता छ, जहाँ अनुशासनहीनता छ, जहाँ यिनीलाई चाहिँ नि साँच्चीकै समाजसेवाको रूपमा लिइन्छ भने त्यस्तो देशमा यस्तो कुरा सम्भव छैन। जहाँ चाहिँ राजनीतिलाई व्यापारको रूपमा उपयोग हुन्छ, जस्तो हाम्रो जस्तो थर्ड कन्ट्रीहरू जस्तो कहिले कहिले बङ्गलादेशमा यस्ता घटना सुन्नुहुन्छ तपाईँले, कहिले कहिले नेपालमा सुन्नुहुन्छ, पाकिस्तानमा, अफगानिस्तानमा, श्रीलङ्कामा सुन्नुभयो नि।
पाकिस्तानमा पनि सुनिन्छ, श्रीलङ्कामै सुनिन्छ, बरु भुटानमा सुनिँदैन क्या। हेर्नु त आज भुटानको स्थिति कहाँ पुगिसक्यो हेर्नु।
बरु भुटानमा सुनिँदैन होइन। भुटान अब दक्षिण एसियाको सबभन्दा धनी राष्ट्र बन्दैछ,
हाम्रो राजा पनि भुटानको भ्रमण गर्नुपर्ने स्थिति भयो। राजा ज्ञानेन्द्र यति बेला भुटानमा छन् होइन?
अनि
भुटान त धेरै माथि गइसकेछ हेर्नुहोस् त।
धेरै माथि गइसकेको छ।
हामी भुटान भुटान भनेर हेप्थ्यौँ होइन?
अनि
अब यो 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 चर्चाका बिच नि प्रधानमन्त्री राहत कोषमा जम्मा भएको पैसा एकातिर छ, प्रधानमन्त्री आउनु भएको छ, बैठक बसाल्नु भएको छ, दसैँको मुखमा छौँ हामी। लाखौँ यात्रुहरू दसैँ मान्नका लागि अग्रिम टिकट काटेर घर घर जाने।
अहिले तपाईँ त्यहाँ
अहिले तपाईँहरूमा कुरा गरिरहँदा अग्रिम टिकट समेत बुकिङ समेत बन्द भइसक्यो।
बन्द, त्यहाँ हाइवेमा हेर्नुहोस् न अहिले गति के छ, मुगलिनसम्म तपाईँको एक लाइन पुरै जाम छ, गाडी पुरै उभ्याएर मजाले चाहिने ऊहरू के अरे त्यो के अरे अब चाहिँ प्यासेन्जरहरू बाटोमा अलपत्र भएर कोही शीतल तापेर बसेका छन्, कोही घाम तापेर बसेका छन्, अलपत्रै भएर बसिराखेका छन्। अहिले एकतर्फी रूपमा बाटो पुरै जाम छ।
अब अग्रिम टिकट सरकारले अग्रिम टिकट समेत खुलाउन नसक्ने अवस्था छ। लाखौँ मान्छेहरू वर्षेनी दसैँ मान्नका लागि उपत्यका छोड्ने गर्थे। हुन त दशा बनाएको छ, कोहीको परिवार रित्तिएको छ, कोहीका आमा बाउ मरेका छन्, कोहीका छोराछोरी मरेका छन्, राष्ट्रिय विपत्ति जस्तै छ देशभरि, मान्न सक्ने अवस्था छैन।
के दसैँ मान्नु छ र सर जनताले त?
तैपनि यसो भेटघाट हुन्छ, पारिवारिक माहौल, उनीहरूको वर्षौँदेखि घर जान नपाएका मान्छेहरू घर जानका लागि कुरेर टिकट काट्नलाई बसेका मान्छेहरूलाई सरकारले के गरेर पुर्याइदिँदा सर घर घरमा?
ए सर, यिनीहरूलाई चाहियो भने सेनाको हेलिकप्टर पनि यिनीहरूकै लागि हाजिर छँदैछ, मुलुकका सम्पूर्ण हेलिकप्टर कम्पनीहरू यिनीहरूकै लागि हाजिर छँदैछ, अब प्लेन कम्पनीहरू सबै यिनीहरूका लागि हाजिर छँदैछ।
तर लाखौँ जनता त त्यो सम्भव छैन निश्चय।
त्यहाँ देख्नु भएन, यही त्यही त्यो प्लेनको टिकट आजको हिजोको मितिमा कुन रेटमा बिक्री भएको थियो, आजको मितिमा कसरी बिक्री भइरहेको छ।
हेर्नुहोस् त,
त्यो प्लेन कम्पनीलाई तत्काल बन्द गर्नु पर्दैन, यिनीहरूले तत्काल एक्सनमा जानु पर्दैन, त्यसलाई तुरुन्त ल्याएर जेल हाल्नु पर्दैन त्यो प्लेन कम्पनीको मालिकलाई। त्यो यसले यो अवस्थामा आएर अहिले चाहिँ टिकटको भाउ डबल गराउने हो, यो मौका छोप्ने हो।
बरु
अब यहाँ व्यापारीले त्यसरी मौका छोप्छ, हेर्नुहोस् है दसैँ आछ, व्यापारीले त्यसरी मौका छोप्छ,
यिनीहरूभन्दा त राणा जुद्ध शमशेर लोकतान्त्रिक लाग्यो। किनभने 1990 को भूकम्पमा कसैले चाहिँ दायाँ बायाँ गरेर सरकारी राहतमा तलमाथि गर्यो भने 5 जना मान्छे राखेर काट्नु सरकारले सोध्नु पर्दैन, त्यो लोकतान्त्रिक होला नि।
देख्नुभयो हो। त्यो चाहिँ हेर्नुहोस् सर,
हेर्नुहोस् त, कम्तीमा ट्रान्सपरेन्ट भयो नि त्यो।
त्यो कमसेकम हेर्दा जे थियो सुन्दा जे थियो त व्यवहारमा त साँच्चीकै लोकतान्त्रिक त्यति व्यवस्था रहेछ नि त,
सरकार जनताप्रति उत्तरदायी त रहेछ नि।
उत्तरदायी रहेछ नि। जनताप्रति जहिले पनि सरकार उत्तरदायी छ, जहिले पनि लोयल छ, जहिले पनि जनमुखी छ भन्ने कुरा त त्यति बेला बरु जुद्ध शमशेरले देखाउन सक्षम भए। अहिलेको यिनै के के शमशेरहरूले चाहिँ केही देखाउन सकेनन्, देख्नु भएन।
अब अर्को कुरा नि सर, जस्तो अहिले यो पीडा जनताले भोगिरहेछ, काठमाडौँ, ललितपुर, भक्तपुरको त हामीले दृश्य आँखाले यहीँबाट तपाईँ हामीले प्रत्यक्ष देख्यौँ।
सारा समाचार पनि तिनै बने, सरकारको जति राहत पनि त्यही होला अथवा उद्धार पनि त्यही। काठमाडौँभन्दा बाहिरको जनता नेपाली जनता होइन, काठमाडौँभन्दा बाहिरको भूगोल नेपालको भूगोल होइन।
हेर्नुहोस् सर, हेर्नुहोस् सर,
आज पनि काभ्रेको रोसी खोलामा पुरिएका मान्छेहरू, पुरिएका गाईबस्तुहरू, पुरिएका धनजन अहिले पनि निकाल्न सकेका छैन।
हेर्नुहोस् सर, यहाँ
अहिले पनि मान्छे गुहार मागिरहेछ। काठमाडौँ बाहिर नेपाल होइन, ती जनता होइनन्।
त के छ भने काठमाडौँ बाहिर नेपाल होइन जस्तो छ, आफ्ना कार्यकर्ता बाहेक अरू कोही जनता होइनन् जस्ता छन् होइन, आफ्ना नेताहरू बाहेक अरू कोही चाहिँ मान्छे होइनन् जस्ता छन्। यहाँ त मान्छे हुनको लागि पार्टीको कार्यकर्ता हुनुपर्छ, मानव हुनको लागि पार्टीको नेता हुनुपर्छ, पार्टीको शुभचिन्तक हुनुपर्छ, पार्टीलाई भोट दिनुपर्छ, यिनले जे भने पनि सुहाउनुपर्छ, यिनले जसो गरे पनि वाहवाही गर्नुपर्छ, त्यसपछि मात्रै यो देशमा मानव भन्ने होइन्छ। अनि यस्तो दानवहरूले मुलुक चलाएको ठाउँमा पनि हेर्नुहोस् मानवताको कदर हुन्छ।
अब यस्तो स्थितिबाट हामी गुज्रिरहँदा नि राजनीति त फेरि अत्यन्तै विकराल छ। सहकारीको केसमा तपाईँले देख्नुभयो नि, रवि लामिछानेलाई सरकारले पक्राउ गर्न खोज्यो भनेर रवि लामिछानेका नेता कार्यकर्ताले कुखुराको माउले बच्चालाई जसरी छोपेर राख्छ, त्यसै गरी रवि लामिछानेका कार्यकर्ताले रवि लामिछानेलाई पक्राउ गर्न दिएनन्। मध्यरातमा रवि लामिछाने भाषण गर्दै बोल्नु पर्यो, लाइभ आउनु पर्यो, मैले केही गल्ती गरेको छैन, मलाई लगेर पक्राउ गरेर सबै कुरा तिमीहरूले थाहा पाउन सक्छौ भन्दै आउँछन्। अन्तिममा आएर उनले भन्छन् कि मलाई जुनसुकै बेला पनि पक्राउ गर्न सक्यो, तपाईँहरू हाई अलर्ट बस्छन्।
सर
यो चाहिँ के हो फेरि?
यो कार्यकर्तामुखी भयो क्या, यो देशको सबै राजनीति कार्यकर्तामुखी भयो, जनमुखी भएन। हुनुपर्थ्यो राजनीति जहिले पनि जनमुखी राष्ट्रमुखी हुनुपर्थ्यो, न राष्ट्रमुखी हुन सक्यो न जनमुखी हुन सक्यो, यो त कार्यकर्तामुखी भयो क्या। अहिले मैले तपाईँलाई भनेँ नि, यो देशमा त मानव हुनको लागि पनि उनको पार्टीको कार्यकर्ता हुनुपर्छ क्या सर, पार्टीको भोटर हुनुपर्छ, पार्टीको शुभचिन्तक हुनुपर्छ, पार्टीले जे गर्यो त्यो कुरालाई वाहवाही गर्नुपर्छ, नेता आउँदाखेरिमा चाहिँ नि भाषणबाजी गराउनुपर्छ, उनीहरूलाई चाहिँ नि खादामाला लगाउनुपर्छ, उनीहरूलाई चाहिँ अबिरे जात्रा गर्नुपर्छ, सिन्दुरे जात्रा गर्नुपर्छ, त्यसपछि मात्रै मानव हुन पाइन्छ। यो मुलुक त्यो हविगतमा गएको छ क्या सर। मैले भने नि, यो मुलुकमा नेतृत्व गर्नेहरू, यो मुलुकमा दल चलाउनेहरू न जनमुखी बन्न सके न राष्ट्रमुखी बन्न सके। मेरो निष्कर्ष यही हो।
तर रवि लामिछानेलाई पक्राउ गर्नेबाट सरकार ब्याग हट्या हो जस्तो लाग्छ तपाईँलाई? किनभने छवि जोशी पक्राउ परे, छवि जोशीले रवि लामिछानेलाई प्रश्न भनेका छन् कि सहकारीको पैसा ल्याउने डिजाइन नै रवि लामिछानेको।
सत्ताले दोहोरो चरित्र देखाइरहेको छ, रविसँग बार्गेनिङ गरिराखेको छ, यति हो मेरो निष्कर्ष।
यसको मतलब धनराजहरूलाई बचाउनका लागि
धनराज, मनराज, फलाना राज, ढिस्काना राज को को राज छन् नै?
रविसँग रविसँग बार्गेनिङ के विषयमा छ र सर?
रविसँग विभिन्न किसिमको बार्गेनिङ, भोलि सत्ता साझेदारीका लागि बार्गेनिङ होला, भोलि विभिन्न अरू कामका लागि साझेदारीका लागि बार्गेनिङ होला, होइन? राजनीतिलाई पेसा बनाइसकेपछि त, राजनीतिलाई व्यापार बनाइसकेपछि त विभिन्न साझेदारी हुन सक्छ नि सर। ती विभिन्न साझेदारीको लागि उनीहरूले नेगोसिएसन गर्दैछन्। रविलाई चङ्गुलमा हालेर तँलाई आवश्यक पऱ्यो भने हामी कारबाही पनि गर्न सक्छौँ, आवश्यक पऱ्यो भने आवश्यकता अनुसार हामी तँलाई सफाइ पनि दिन सक्छौँ भनेर दोहोरो चरित्र देखाइरहेछन्। यही हो आजको परिस्थिति।
भनेपछि के फेरि सत्ता गठबन्धनमा फेरबदल हुँदैछ कि?
जुन सर जति बेला पनि जुनसुकै घटना घट्न सक्छ, त्यस कारणले गर्दा नेगोसिएसनको पात्र बनाइराखेका छन् रवि लामिछानेलाई। त्यस कारणले गर्दा ढुक्क हुनुहोस्, रवि लामिछाने उनीहरूको आवश्यकतामा कारबाहीको भागीदार पनि बन्न सक्छन्, उनीहरूको आवश्यकतामा फुकुवा पनि पाउन सक्छन् र क्लिन चिट पनि पाउन सक्छन्। यति अवस्थामा छ
उनले भनेअनुसार क्लिन चिट पाएको हो कि होइन त्यो प्रतिवेदनले? तपाईँसँग मैले यो विषयमा कुरा गर्न पाएको छैन।
सर। प्रतिवेदन आफैमा, त्यो समिति आफैमा क्लिन चिट दिने समिति पनि होइन, त्यो प्रतिवेदनले क्लिन चिट दिएको पनि होइन, खालि चाहिँ नि कारबाहीको लागि सिफारिस मात्रै गरेको, त्यो केही होइन।
के हो त खास त्यो? के हो त त्यो?
मैले तपाईँलाई तपाईँकै टेलिभिजनमा पनि मैले बोलिसकेको छु, थुप्रै टेलिभिजनमा बोलिसकेको छु, त्यो संसदीय समिति बनाउनुपर्छ भन्दै गर्दा विरोध गर्ने एउटा पहिलो मान्छे म पनि होला है। त्यो संसदीय समिति सुन्नु सुन्नु, विगतका संसदीय समितिले के परिणाम ल्याएर अब संसदीय समिति बनाउनुहुन्छ, त्यो संसदीय समिति भने खालि नेगोसिएसन गर्ने ठाउँ मात्रै हो भनेर मैले त्यति बेलै बोलिसकेको छु। त्यस कारणले परिणाम त्यही आइराखेको छ
भनेपछि रवि लामिछानेमा शेरबहादुर, केपी ओली र प्रचण्डभन्दा फरक अनुहार देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टीमा काङ्ग्रेस, एमाले, माओवादीभन्दा फरक देखिएन। अब जनताले आशा गर्ने शक्ति के त? आशा गर्ने नेतृत्व के? आशा गर्ने व्यक्ति को?
सर एउटा कुरो नि, अब जनताले आश मारे हुन्छ भन्न त हामीले तपाईँहरू जस्तो मिडियाबाट मिल्दैन, तर जनताले आश चाहिँ यिनी देखिएका खाइपाई आएकाहरूमाथि चाहिँ मारे हुन्छ, यी दलमाथि चाहिँ मारे हुन्छ
अनि के त सर, मङ्गल ग्रहबाट नेता ल्याउन पनि सकिँदैन, भारतबाट पनि सकिँदैन, चिनबाट पनि सकिँदैन, यहीँको नेता चाहिने को त? देश चलाउने को?
सर। समय सबैभन्दा बलियो हुन्छ, समय र परिस्थितिले नेता जन्माउँछ, त्यो नेता जन्माउँछ भन्ने कुरामा हामी सबै विश्वस्त हुनुपर्छ।
सबैलाई ललकारेर, सबैलाई दुत्कारेर।
र यो अवस्था र यो व्यवस्था, यो संविधानले चाहिँ नेता जन्माउँदैन, कार्यकर्ता मात्रै जन्माउँछ।
तर हेर्नुहोस् त सर, लगनपछिको पोते के काम सर? देश बर्बाद भइसक्यो, घाम अस्ताउने बेला भइसक्यो, बर्बादी अवस्थामा छौँ नि हामी, होइन? आज राष्ट्रको कुनै पनि इन्स्टिट्युसन
सर महाभारतको युद्धले 7 अक्षौहिणी सेना पनि समाप्त भए, 11 अक्षौहिणी सेना पनि समाप्त भए, तर महाभारत पछाडि राज्य सत्ता त थियो नि, बच्यो नि, आयो नि। हो, कहिले कहिले युद्धले क्रान्तिले परिवर्तनले त्यो खालको भूमिका निर्वाह गर्छ, समयले त्यो महाभारत जन्माउँछ।
अनि कहिलेसम्म हामी आशा गरेर बस्न सक्दैनौँ? जनता आत्तिसक्यो, आज चाडबाडमा घर जान सक्ने अवस्था छैन, चाडबाड मनाउन सक्ने अवस्था छैन।
निराश भएर के गर्नुहुन्छ तपाईँ? चाहिँ निराश भएर डिप्रेसनमा गएर त उयो आत्मघाती मात्रै काम हुन्छ। त्यस कारणले आशा त मार्नु भएन, तर जनता चाहिँ यो अहिलेको व्यवस्था र यो अवस्था यी नेताहरूबाट चाहिँ आशा मारे हुन्छ, यति मात्रै मेरो कुरा।
जस्तो अलिकति आशाको दियो दुर्गा प्रसाईले गत साल मङ्सिर 7बाट बालिदिएका थिए। त्यो दुर्गा प्रसाईको आन्दोलनले एउटा लेभलमा पनि पुग्यो, हामीले महसुस गऱ्यौँ, परिवर्तन भइहाल्छ कि भन्यौँ, तर त्यसले पनि सकेन।
त्यो आशाको दियो निभ्या छैन, ढुक्क हुनुहोस्।
उनलाई त जेल हालिसक्यो त दुर्गा प्रसाईले।
त्यो आशा तपाईँ कति दिन जेल हाल्न सक्छ र? ए सर, कुन शासन सत्ताले जेल नहालेको छ? यिनी अहिले नेता भएर हिँडेका, प्रधानमन्त्री भएर हिँड्ने, सम्मानित भएर हिँडेकाहरू कुनै दिन वर्षौँ वर्षौँ जेलमा परेका मान्छेहरू हुन्, दर्जनौँ वर्ष जेल परेका मान्छेहरू हुन्। त्यो जेल ठुलो कुरा होइन सर। जेल त हेर्नु सर, जेल त अहिले बदमासको लागि बनाएको जेल होइन नि। बदमासहरू त सबै सडकमा छन्, सबै प्रशासनमा छन्, सबै उच्च ओहदामा छन्। त्यो त इमान्दारहरूको लागि बनाएको जेल हो।
होइन, दुर्गा प्रसाईलाई जेलमा हाल्दैछ आन्दोलनले गति लिन्छ त सर। दुर्गा प्रसाई नहुँदा गत सालको उनले सुरु गरेको आन्दोलन, जब उनी भाषण गर्ने ठाउँमा हुन्थे आन्दोलन,
आन्दोलन व्यक्ति होइन सर, त्यो आन्दोलन व्यक्ति होइन, त्यो एउटा संस्था हो। त्यस कारणले व्यक्ति नठान्नुहोस्। त्यो दुर्गा प्रसाईको ठाउँमा अर्को प्रसाई आउँछ, अर्को पाठक आउला, अर्को चाहिने सुवेदी आउला, अर्को एबिसी आउला, अर्को कोही तामाङ आउला, अर्को कोही नेवार आउला, त्यो छोडिदिनुहोस्। त्यो आन्दोलन भनेको एउटा संस्था हो। त्यो संस्थागत रूप, यसले संस्थागत रूप पाइसकेको छ। यो आन्दोलन अब रोकिँदैन।
दुर्गा प्रसाईलाई पक्राउ गर्नु उचित थियो? जस्तो गृहबन्धु खाने प्रधानमन्त्री छन्, भुटानी शरणार्थी बेच्ने परराष्ट्र मन्त्री, भुटानी शरणार्थी बनाएर जनता बेच्ने परराष्ट्र मन्त्री, होइन, बालुवाटारको जग्गा खाने अर्थमन्त्री, अनि बाल मन्दिरको जग्गा खाने उपप्रधान र सहरी विकास मन्त्री, स्काउटको जग्गा खाने ऊर्जा मन्त्री, यिनीहरूलाई चाहिँ पक्राउ नगर्ने, यिनीहरूलाई कानुन नलाग्ने।
मैले तपाईँलाई अघि भनिसकेको छु, मैले त अघि त
दुर्गा प्रसाईले एउटा भाषण गर्दैमा उनलाई साइबर क्राइम लाएर मुद्दा हाल्ने भने के?
तपाईँलाई अघि नै मैले भनिसकेको छु, अहिले यो बनेको जेल इमान्दारहरूको लागि बनेको जेल हो र बेइमानहरू त सत्तामा छन्, सडकमा छन्, सदनमा छन्, होइन, प्रशासन चलाइराखेका छन्। बेइमानहरूको त सत्ता छ नि त। बेइमानको सत्तामा तपाईँले जेलमा चाहिँ कुनै बेइमानले भेट्नुहुन्छ र भने सत ऊ त सत्ताधारी भइगयो नि, त इमान्दारहरू हो जेलमा पर्ने भनेको। ढुक्क हुनुहोस्,
तर एउटा गजबको कुरा के सर, दुर्गा प्रसाईको घरमा म पनि पुगेँ, उनको अन्तर्वार्ता ल्याएँ, उनको घरमा खाना पाकेको हेरेँ, खाना खान आउने मान्छेको लाइन हेरेँ, सयौँ मान्छेले एक छाकमा खाना खान्थे। तर दुर्गा प्रसाईको रिहाईको माग गर्दै ती मान्छेहरू सडकमा देखिँदैनन्।
थुप्रै छन्।
हिजो अप्ठ्यारो पर्दा दुर्गा प्रसाईसित थिए, आज दुर्गा प्रसाई स्वयं अप्ठ्यारो पर्दा कहाँ छन् ती मान्छेहरू?
ए सर, थुप्रै छन्
खोइ एउटा झापामा ट्रक जलेको बाहेक आन्दोलनले त देशव्यापी रूपमा त गति लिन सकेन नि सर।
सर। सर आन्दोलनले यसै गति लिँदैन, एउटा निश्चित समय पनि छ। हेर्नुहोस् है, अस्ति देख्नु भने यत्रो नेचुरल डिजास्टर भयो, प्राकृतिक प्रकोप भयो, आन्दोलनमा निस्केका, सडकमा निस्केका जनतालाई पनि बगायो, परिस्थिति यस्तो निर्माण भइराखेको छ। अब मुखमुखै चाड आइराखेको छ, मान्छे झन् दिनदिनै गरिब भइराखेको छ, हुने खानेहरू नहुने भइसके होइन, नहुनेहरू अब लुटेर हुने खाने पनि भइराखेका छन् होइन, सत्तालाई चाहिँ नि व्यापार बनाउनेहरूले हुने खाने भएको छन्। हेर्नुहोस् है, अब चाहिँ नि सत्तालाई सेवा बनाउनेहरूको सत्ता आयो भने मुलुक बन्ला होइन। अब आशा गरौँ छिटै दसैँ तिहार पछाडि एउटा आन्दोलनको शङ्खघोष भइसकेको छ, आन्दोलन अगाडि बढ्छ।
यहाँहरूले भनेको धेरै भयो क्या। यहाँहरूले गत साल पनि एउटा ठुलो आन्दोलन आउँछ र यिनीहरू सबै चाहिँ साइड लाग्छन्, अब एउटा नयाँ तरिकाले देश अगाडि बढ्छ। तपाईँले नै मसँग पटक पटक भन्नुभएको छ।
सर समय लिन्छ हरेक कुराहरूले। राम्रा काम गर्नको लागि समय चाहिन्छ, नराम्रा काम गर्नको लागि समय चाहिँदैन। छोटो समयमा नराम्रो काम गर्छ, जस्तो तपाईँले यो क्यामेरा भत्ताभुङ्ग बनाउनलाई, यो अफिस भत्ताभुङ्ग बनाउनलाई क्षणभरमा भत्ताभुङ्ग गर्न सक्नुहुन्छ, तर यो अफिसको वास्तविक संरचना बनाउनलाई तपाईँलाई पनि समय लागेको थियो, समय लिन्छ।
भनेपछि ठ्याक्कै ठ्याक्कै नि सर, यो जुन अवस्थामा हामी अहिले विकराल अवस्थाबाट अगाडि बढिरहेछौँ, यसको विकल्पमा चाहिँ अहिले संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनेर 47 सालको संविधानको पनि कुरो आइरहेछ, हिन्दू राष्ट्र स्थापना र राज संस्था स्थापनाको कुरो पनि आइरहेछ, अथवा यी नेताहरूलाई हटाएर त्यो ठाउँमा अर्को पुस्ताको नेता ल्याएर राख्ने भन्ने पनि अनेक ढङ्गबाट बहस भइरहेछ। यहाँलाई चाहिँ ठ्याक्कै निकासको बिन्दु के हो जस्तो लाग्छ?
सर, यो देशमा म तपाईँलाई एउटै शब्दमा भन्छु, त्यसको धेरै व्याख्या नखोज्नुहोस्। निषेधको राजनीतिको अन्त भएको दिन यो देश समृद्धिमा जान्छ।
त्यो भनेको के हो? 47 को संविधान हो? निषेध भने तपाईँले राजा परम्परागत शक्तिलाई इङ्गित गर्नुभएको।
कुनै पनि शक्ति, तपाईँ छ नि साँच्चीकै लोकतन्त्र र प्रजातन्त्रमा त एकजनाले प्ले कार्ड लिएर बस्यो भने पनि त्यो एकजना नाराज भयो, त्यसलाई राजी बनाउनुपर्छ भन्ने मान्यता छ नि त। त्यस कारणले यहाँ त यतिका शक्ति यतिका जनता नाराज छन् नि त, देखिया छ नि त, नाराजी देखियो।
जनता नाराज छन् सर। यहाँ अभियान हेर्नुहोस् त, दुर्गा प्रसाई एउटा अभियान बोकेर हिँडेका छन्, केशरबहादुर अर्को हिँडेका छन्, रमा सिंह अर्को हिँडेका छन्, बालकृष्ण नेउपाने अर्को हिँडेका छन्, अनि कहाँनिर जनता एक ठाउँमा छ मुद्दामा?
सुन्नु न, सुन्नु न त, सबै सर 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 त्यो समयले जोड्ने हो क्या। तपाईँलाई मैले भने नि समय सबभन्दा बलवान हुन्छ, समयले सबैलाई जोड्न बाध्य हुन्छ क्या सर। समय आइसकेपछि सबै जोडिन बाध्य हुन्छन्, एक दिन आउँछन् क्या त्यो। अब के कसैले आफ्ना डम्फु बजाउला नि अलग कुरा हो, डम्फु बजाउनु पनि ठुलो कुरा हो। कमसेकम चारतिर भएर चारवटा डम्फु त बजाइएका छन् नि त, होइन? कमसेकम अब डम्फु बज्दैछ भन्ने कुरो त जनताले सुनेका छन् नि त। अब एकाकार कुनै पनि बेला हुने सम्भावना छ सर, बलियो छ।
तर हेर्नुहोस् त, यत्रो विपत्ति हामीले भोग्यौँ। अघि मैले नाम लिएका यो व्यवस्थाको विकल्प अथवा प्रतिपक्षी भनौँ न, तिनीहरू कहाँ थिए? र अहिले यो सत्ता चलाएर बसेका युवा भनौँदा, महामन्त्री भनौँदा, पार्टीभित्रका चाहिँ मै हुँ भनेर बोल्ने, हरेक दिन जसो मान्छेलाई कर्कश आवाजले दिमाग खराब गर्नेहरू यत्रो बाढी पहिरो आउँदा कहाँ लुकेर बसेका थिए सर?
कहाँ लुकेका छन् हो
दुवै पक्षको कुरा गर्दैछु। यी अभियन्ता भनाउँदाहरू पनि कहीँ पनि देखिएनन् सर, है। यी पार्टीका चाहिँ मै हुँ भनेर भोलि लिडरसिप लिन तम्सिएकाहरू पनि कोही देखिएनन्। सब दुलोमा बसेर सब ढोका लाएर बसे, कहाँ थिए यिनीहरू?
सर? परिस्थिति यस्तो छ कि साझ्य संयन्त्र सञ्चालन गर्ने त अगाडि बढ्न सकेको छैन भने तपाईँले दुई चारजनाको झुन्ड बनाएर अभियानमा हिँड्नुभएको मान्छे त तिनै पनि त यो समय यो डिजास्टरमा परेका छन् नि, तिनै समस्यामा छन्, तिनीहरू आफै भुक्तभोगी छन्। त तिनलाई सम्पूर्णलाई जिम्मेवारी लिएर चाहिँ नि रेस्क्यु गर्ने जिम्मा त राज्यको हो नि त, राज्य संयन्त्र सञ्चालन गर्ने हो नि त सर। स्रोत साधन लिएर राज्य संयन्त्र सञ्चालन गरेर बसेकोले त्यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ क्या सर।
तपाईँले भनेअनुसार त राज्य त पुरै कानमा तेल हालेर हातमा दही जमाएर बसेको जस्तो लाग्यो, त्यस्तो त देखिएन नि सर।
हो, 100% त्यही हो।
त्यस्तो भयो र
तपाईँले छ नि, तपाईँले एउटै हेलिकप्टरले त्यो कङ्क्रिटको एउटा छत माथिबाट त्यो दुईजनालाई रेस्क्यु गरेको देखाउनु भए कहाँ के गरेर देख्नुभयो? मिडियामा तपाईँहरू त हुनुहुन्छ नि।
ती 27,000 सुरक्षाकर्मी कहाँ परिचालन भए त? कहाँ परिचालन भए?
त्यही त म भन्दैछु त, परिचालन गरेँ त भन्यो, त परिचालन कहाँ भयो र परिणाम के आयो त?
सरकारले लाज मान्नु पर्दैन
हामीले प्रश्न गरेकै यही त हो, परिचालन कहाँ भयो, परिणाम के आयो, हामीले त यही त प्रश्न गरिराखेका छौँ।
भने सरकार छ।
कहिले थियो र, कहिले थियो र अहिले हुन्छ?
झन् योभन्दा ठुला ठुला विपत्ति आयो भने के हुन्छ? ल कुनै त्यसो नहोस्, शक्ति राष्ट्रले कुनै शक्ति राष्ट्रले आक्रमण गर्यो, ल के हुन्छ त्यति बेला?
मान्नुहोस् न, ल के हुन्छ हो?
अनि यी नै नयाँ पार्टीका नयाँ नेता होइन, नेपालको आर्मीलाई विघटन गर्नुपर्छ भने आर्मी नै देखियो दुई चार ठाउँ त,
10,000 आर्मीमा घटाउनुपर्छ भन्दै थियो यिनीहरू।
यिनै होइनन्, यिनै आर्मी देखियो नि हो।
यिनी नालायकको विरुद्धमा तपाईँ हामीले मिडियाबाजी गरेको होइन, मिडियामा बोलेको होइन। तपाईँ हामीले यो त्यो आर्मी भनेको यसको बाउले बनाएको, यिनका बाउले बाबुबाजेले बनाएको आर्जीको संस्था हो त्यो।
अनि
यो मुलुक बचाउनको लागि, यो मुलुक बनाउनको लागि आर्जीको संस्था हो त्यो, बुझ्नु भएन? यो नालायकहरूले भनेर हुन्छ भनेर तपाईँ हामीले बोले हो नि, हामीले बोले हो, देख्यो होला नि, देख्यो होला नि, होइन?
हो, आज आर्मी किन चाहिने रहेछ देख्यो होला नि, यही आर्मी देख्यो नि एक दुई ठाउँ।
अझै त्यो आर्मीलाई पनि उचित रूपमा यिनले परिचालन गर्न सक्छ यी नालायकहरूले,
तर आर्मीको चिफ पनि सरकारको आदेश पर्खेर बस्नुपर्ने हो र यस्तो बेला उनी पनि जान सक्थे नि।
होइन? त्यो त हेर्नुहोस् एउटा
पुलिसको चिफ हेर्नु कस्तो यस्तो विपत्ति छ, प्रधानमन्त्री देश बाहिर छन्, आर्मी पुलिसको चिफ देश बाहिर छन्, मुख्य सचिव देश बाहिर छन्, अनि हेर्नुहोस् त हालत।
अनि हुन्छ त। मैले यही त भन्दैछु त अघि, प्रधानमन्त्री स्वयं नै राष्ट्रसङ्घको सभा सिद्धिहालेको थियो, त्यो प्रोग्राम छोट्याएर पहिले आउनु पर्थ्यो। उहाँले अहिले आएर चाहिँ नि त्यहाँ त्यो के अरे उसमा बसेर चाहिँ एयरपोर्टमा बसेर एयरपोर्टमा प्रेस मिट गरेर चाहिँ त्यो त्यस्तो कुरा बोल्न सुहाउँथ्यो र सर?
त्यो बोले हेर्नु त गैर जिम्मेवारी भाषा।
सुहाउँथ्यो? त्यही त मैले भन्दैछु त।
भनेपछि नि सर म अन्तिममा छु। अब योभन्दा ठुला विपत्ति आयो भने हामी हात उठाउनु बाहेक अर्को देखिएन, काहीँ कतैबाट कसैले आक्रमण गर्यो भने मर्नु बाहेक अर्को देखिएन।
विपत्ति भोग्नु र त्यो विपत्तिको शिकार बन्नु बाहेक अरू कुनै हामीले उपाय देखेका छैनौँ सर। त्यस कारणले आफूले आफूलाई बचाउने हो, आफूले आफूलाई रेस्क्यु गर्ने हो, त्यो बाहेक केही पनि छैन।
अब तपाईँ कानुनसँग सम्बन्धित व्यक्ति भावनाले म एउटा सोध्छु, न्याय परिषदले केही न्यायाधीश नियुक्त गर्यो, सिफारिस गर्यो, यसमा चाहिँ नेपाल बार एसोसिएसनको नेतृत्व विरोधमा आयो र उनलाई मानहानिको मुद्दा हाल्ने तयारी पनि भइरहेछ भन्ने कुरा आइरहेछ।
कुनै सरकारले पनि गर्दैन, कुनै केहीले गर्दैन।
बार र बेन्चको बिचमा टकराव देखियो। हेर्नुहोस् त, एउटा न्यायालय थियो आशा गर्ने, तपाईँ कालाकोटेहरूले एउटा आशाको दियो बाल्नुहुन्छ कि भन्ने आश थियो, त्यही पनि बार कस्तो भयो, न्यायालय कस्तो भयो, हेर्नु त। यो विषयलाई कसरी लिनुभएको छ?
तपाईँ यसलाई मैले के सामान्य रूपमा लिएको छु किन भन्नुहोस् न।
अन्तिममा यहीँबाट बिटमा
पूर्व बार अध्यक्ष शम्भु थापाले भन्नु भएन र तपाईँहरू जस्तै मिडियामा बसेर हामी अदालतलाई घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस बाँड्छौँ, हामी क्लाइन्टसँग घुस उठाउँछौँ, घुस लगेर दिन्छौँ भनेर त उहाँले भनेकै हो।
न्यायाधीशहरू घुस खाने हो
अहिलेको तपाईँको बालवाला चाहिँ नि बारको अध्यक्षले पनि त्यही न्यायाधीशले घुस खान्छ भने हो, अरू त के भने हो र?
भने त के छ त बाँकी? अब यहाँ बाँकी के छ?
त त्यही त भने त।
सम्मानित सर्वोच्च अदालत समेत
अब आशाको ठाउँ भनेको तपाईँ हामीले जगाउने हो क्या, जनताकै लेभलबाट जगाउने हो, समयले जगाउने हो। अब यो कुनै संयन्त्रमा आशा छैन। यो संयन्त्र, यो व्यवस्था, यो अवस्थाले रेस्क्यु गर्दैन, देश र जनता बचाउँदैन।
यो संविधानले पनि बचाउँदैन भनेर त मैले एक वर्ष अगाडि तपाईँको इन्टरभ्यूमा भनेको छु, त्योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि भनेको छु, पटक पटक भनेको छु। न यो व्यवस्थाले देश जनता जोगाउँछ, न यो संविधानले जोगाउँछ, न यो संविधानले बनेको संयन्त्रले जोगाउँछ।
के त अब?
सबै आफ्ना कार्यकर्ता भर्ती गरेका छन्, के हुन्छ?
अब के त?
अब जनता आफै उठ्नुपर्छ, आफै जाग्नुपर्छ।
त्यो बाहेक अर्को विकल्प।
जनता जाग्नु बाहेक अरू कुनै उपाय छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। 2081 को बडा दसैँ सौहार्दपूर्ण होस् सबैको, र बाढी पीडितले चाहिँ नि पीडित भएका जनताहरूलाई चाहिँ नि राज्य संयन्त्रले राहत दिन सकोस् र सकेन भने पनि जनताले राहत दिउन्।
सुखद रहोस्।
हामी उहाँहरूलाई चाहिँ नि सान्त्वना बाहेक केही पनि दिन सक्ने अवस्थामा छैनौँ।
हस्।